नेपालको अलैंची खेती तथा व्यवसाय प्रबद्धन गर्ने सन्दर्भमा झापाको बिर्तामोडमा छलफल तथा अन्तरक्रिया गरिएको छ। संयुक्त राष्ट्र संघको दात्री निकाय खाद्य र कृषि संगठन एफएओका प्रतिनिधिसँग नेपाल अलैंची व्यवसायी महासंघको अगुवाईमा हिजो मंगलबार बिर्तामोडमा अन्तरक्रिया गरिएको हो। अलैंचीको खेती विस्तार, उत्पादन वृद्धिसँगै अलैंचीलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्न उत्पादन, प्रशोधन, प्याकेजिङमा साथै रणनीतिहरू बनाउने विषयमा एफएओका प्रतिनिधिसँग किसान तथा व्यवसायी सहित सरोकारवालालाई एकै ठाउँमा राखेर छलफल तथा अन्तरक्रिया गरिएको नेपाल अलैंची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराईले जानकारी दिएका छन्। भुटान र नेपालका लागि एफएओको प्रतिनिधि केन सिमिजुको प्रमुख आतिथ्यता तथा महासंघका अध्यक्ष निर्मल भट्टराईको अध्यक्षतामा भएको छलफलमा व्यवसायी तथा किसानले पूर्वी पहाडी जिल्लाको मुख्य नगदे बाली अलैंचीको उत्पादन, गुणस्तर, व्यापार र तेस्रो मुलुक निर्यातमा सरकारले सहयोग गर्नुपर्ने बताएका थिए। एफएओ नेपालले नेपाल सरकार र किङ्स कलेजसँगको सहकार्यमा एक देश एक उत्पादन ढाँचा अन्तर्गत नेपालमा ठूलो अलैंचीको प्रवर्धन गर्ने परियोजनामा काम गर्दै आएको एफएओको संचार तथा सूचना विज्ञ सुमन गिरीले जानकारी दिए। बजारको सीमितता, मूल्यमा उतार चढाव, क्वारेन्टाइन अभाव र झन्झटिलो कर प्रणालीका कारण अलैंचीबाट सोचे जस्तो आम्दानी लिन किसान तथा व्यवसायीले नसकेको महासंघका अध्यक्ष भट्टराईले बताएका थिए।
हाम्रो यो विगत 2 वर्षदेखि चाहिँ उत्पादनमा यति ह्रास आयो, त्यो उत्पादन ह्रासको कारणले चाहिँ यो उत्पादनै मासिएर गयो भने चाहिँ यसको अहिले मूल्य भइरहँदा पनि यसबाट चाहिँ किसान लगायत यसमा सरोकारवाला हामी सबै चिन्तित अवस्थामा छौँ। र मुख्य रूपमा आजभन्दा 2 वर्ष अगाडि यसको उत्पादन 50%ले गिरावट भयो र यो वर्षको उत्पादन पनि अझै टोटल 100%लाई गर्दा 20देखि 25% चाहिँ अहिले उत्पादनमा गिरावट भइरहेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ एउटा चिन्तित अवस्था पनि हो। र अहिलेको मुख्य भूमिका के हो भन्दाखेरि अलैँचीको उत्पादनलाई कसरी बढाउने। अहिले उत्पादन हाम्रो इलामदेखि सुरु भएको अहिले सुदूरपश्चिम डडेलधुरासम्म चाहिँ यसको उत्पादन विस्तार भएर गएको छ। तर वास्तवमा सही तरिकाले रोपनदेखि लिएर सही प्राविधिकहरू अनि सही उन्नत जातका चाहिँ त्यसका बिरुवाहरू चाहिँ नभएको कारणले गर्दा पनि उत्पादनलाई जति बढाएर लिएर जानुपर्ने र जति हुनुपर्ने त्यो अहिले भइरहेको छैन।
अलैंची खेतीमा थुप्रै सम्भावनासँगै समस्या समेत रहेको भन्दै तिनको व्यवस्थापन गर्न सरकार सक्षम एफएओ मार्फत सहभागीले माग गरेका हुन्। सरकार तथा एफएओका तर्फबाट अलैंची खेतीमा आधुनिक प्रविधिको प्रयोग, रोग, किरा र जनावरको संक्रमण नियन्त्रण, बजार व्यवस्थापन, खेती प्रविधिको अनुसन्धान, स्थिर मूल्य बाली बीमा तथा बिना धितो ऋण लगायतका व्यवस्था गरिनुपर्ने सुझावसहितको पत्र एफएओका प्रतिनिधिलाई महासंघले प्रदान गरेको थियो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य दीपक नेपालले नेपालको अलैंचीको माग युएईको बजारमा राम्रो रहेको बताएका थिए।
हाम्रो ड्राइड कार्डमम, त्यसको माउथ फ्रेसनर र essential oil as an sample त्यहाँ गएको थियो र चाहिँ हामीले देखेको अहिले सम्भावना भनेको चाहिँ उहाँहरूले लोकल नेटवर्कलाई तपाईँहरूको यहाँ चाहिँ इस्टाब्लिस लोकल नेटवर्क के छ भन्ने हिसाबले चाहिँ उहाँहरूले चासो व्यक्त गर्नुभयो एउटा विषय। दोस्रो विषय भनेको चाहिँ यो प्रोडक्टहरूको चाहिँ विषयमा हाम्रो अब आरएनडी नभएको हिसाबले गर्दाखेरि यो प्रोडक्टहरूको विषयमा हामीले त्यो धेरै गरी राम्रो गरी भन्न सक्ने अवस्था छैन। त्यसको चाहिँ डकुमेन्टेसन वर्क हाम्रो विक छ, त्यो चिज पनि चाहिँ हामीले हाम्रो विकनेसको रूपमा फिल गरेका छौँ।
भर्खर नै नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यले दुबईमा अर्ग्यानिक तथा कृषिजन्य वस्तुको प्रदर्शनीमा सहभागिता जनाएर फर्किएका नेपालले त्यहाँको बजारका बारेमा आफ्नो विचार राखेका थिए। नेपाली अर्ग्यानिक उत्पादनलाई युएईको बजारमा थप सशक्त बनाउनका लागि नेपाल सरकार, सम्बन्धित निकाय र सम्पूर्ण समुदायको निरन्तर हातेमालो आवश्यक रहेको उनले बताएका छन्। युएई नेपाली उत्पादनलाई बजार प्रवर्धन गराउने सम्भावनाको राम्रो अवसरको रूपमा लिइएको छ। कार्यक्रममा नेपाल अलैंची व्यवसायी महासंघको वरिष्ठ उपाध्यक्ष इन्द्रचन्द्र बिन्दल, उपाध्यक्ष पार्वता विमली, कार्यकारी अधिकृत अनिल ढुङ्गाना, सदस्य सञ्जीव घिमिरे, चेम्बर अफ कमर्सका अध्यक्ष ओम कृष्ण विमली लगायतले सुझाव सहित धारणा राखेका थिए। कार्यक्रमको सञ्चालन महासचिव नारायण प्रसाद चिमरियाले राखेका थिए।